नमस्ते। कहिले सोच्नु भएको छ पृथ्वीमा यति धेरै करोडौं किसिमका जीवहरू छन्, यिनीहरूलाई वैज्ञानिकहरूले कसरी चिन्छन् होला, कसरी अध्ययन गर्छन् होला? ल, आज यही रोचक कुराको रहस्य खोलौँ है त।
एकछिन सोच्नुहोस् त, एउटा आँखाले नदेखिने ब्याक्टेरियादेखि लिएर समुद्रको त्यो विशाल निलो व्हेलसम्म, यी सबैलाई एउटै सूचीमा राख्नु पर्यो भने कस्तो होला? कति गाह्रो होला? यिनीहरूलाई राम्ररी बुझ्नका लागि पहिले त चिन्नु पर्यो अनि व्यवस्थित पनि त गर्नु पर्यो, होइन र? हो, यसको सबैभन्दा राम्रो उदाहरण हो एउटा विशाल पुस्तकालय। सोच्नुहोस् न, पुस्तकालयमा कसरी उपन्यास, विज्ञानका किताब अनि कविताका किताबहरूलाई अलग अलग दराजमा मिलाएर राखिएको हुन्छ। हो, ठिक त्यसरी नै हामी जीवहरूलाई पनि तिनीहरूको गुण र चरित्रको आधारमा फरक फरक समूहमा राख्छौँ।
ल, त्यसो भए अब यो जीवनको पुस्तकालयभित्र डुबुल्की मारौँ है त। तर एउटा कुरा के बुझ्नुपर्छ भने वर्गीकरण भनेको खालि नामको लिस्ट बनाउने काम मात्रै होइन। यो त वैज्ञानिकहरूले बोल्ने एउटा साझा भाषा जस्तै हो, ताकि नेपालको वैज्ञानिकले कुरा गरेको जीव र अमेरिकाको वैज्ञानिकले कुरा गरेको जीव एउटै हो भनेर सबैले सजिलै बुझ्न सकुन्।
भनेपछि यो वर्गीकरणले गर्ने मुख्य कामहरू के के रहेछन् त? पहिलो त यसले करोडौं जीवहरूलाई व्यवस्थित गर्यो, एकदमै तार्किक समूहहरूमा। दोस्रो, यसले जीवहरू बीचको नाता सम्बन्ध पनि देखाउँछ, जस्तै कुन जीव कोसँग कति नजिक छ भनेर। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, यसले विश्वभरका वैज्ञानिकहरूलाई एउटै जीवको बारेमा कुरा गर्दा कुनै पनि किसिमको कन्फ्युजन नहोस् भनेर मद्दत गर्छ।
अब प्रश्न उठ्छ, यत्रो ठूलो समस्याको समाधान कसरी निस्क्यो त? कुरा हो सन् 1969को। आरएच विटेकर नामका एक जीवविज्ञानीले एउटा यस्तो गजबको प्रणाली अघि सारे जसले जीवविज्ञानको दुनियाँमा एउटा क्रान्ति नै ल्याइदियो। हो, त्यही प्रणालीलाई आज हामी पाँच जगत प्रणाली भनेर चिन्छौँ। तर यो प्रणाली किन यति धेरै महत्त्वपूर्ण थियो त? किनभने त्योभन्दा पहिले के हुन्थ्यो भने जीवहरूलाई खालि बाहिरबाट हेरेर ल यो वनस्पति, यो चाहिँ जन्तु भनेर मात्र छुट्याइन्थ्यो। तर विटेकरले अलि गहिरिएर सोचे। उनले भने, एक मिनट, हामीले उनीहरूको कोषको बनावट कस्तो छ अनि उनीहरूले आफ्नो खाना कसरी पाउँछन् भन्ने जस्ता आधारभूत कुराहरू हेर्नुपर्छ। हो, यही सानो तर गहिरो सोचले पुरै खेल नै परिवर्तन गरिदियो।
ल हेरौँ है त, विटेकरले कसरी सम्पूर्ण जीवनलाई यी पाँच ठूला समूहमा बाँडे। पहिलो हो मोनेरा। यसमा पर्छन् ब्याक्टेरिया जस्ता एकदमै सरल जीवहरू, जसको कोषमा विकसित न्युक्लियस हुँदैन। त्यसपछि आउँछ प्रोटिस्टा। यी अलि जटिल हुन्छन्, युक्यारियोटिक कोष भएका, तर प्राय एउटै कोषले बनेका हुन्छन्, जस्तै अमिबा। तेस्रोमा छ फन्जाई, अर्थात् च्याउ, ढुसी जस्ता जीवहरू, जसले आफ्नो खाना अरूबाट लिन्छन्। अनि अन्त्यमा आउँछन् हामीले सबैभन्दा राम्ररी चिन्ने दुई जगत, प्लान्टी अर्थात् वनस्पति र एनिमेलिया अर्थात् हामी जस्ता जन्तुहरू।
यी पाँच महान जगतहरूमध्ये आज हामी एउटामा विशेष ध्यान दिनेछौँ, एउटा यस्तो समूह जसले गर्दा नै पृथ्वीमा जीवन यति फस्टाएको छ। हो, आज हामी डुबुल्की मार्दैछौँ प्लान्टी अर्थात् वनस्पतिहरूको अद्भुत संसारमा। अब वनस्पतिलाई वनस्पति बनाउने पहिलो र सबैभन्दा मुख्य कुरा के हो त? त्यो हो तिनीहरूको कोषको बनावट। वनस्पतिहरू युक्यारियोटिक हुन्छन्। यो अलि प्राविधिक सुनियो होला, तर सरल भाषामा भन्नुपर्दा उनीहरूको हरेक कोषमा एउटा कमान्ड सेन्टर जस्तै एउटा न्युक्लियस हुन्छ। यही न्युक्लियसले गर्दा नै उनीहरू ब्याक्टेरिया जस्ता साधारण जीवहरूभन्दा कैयौँ गुणा जटिल र विकसित हुन्छन्।
त्यसपछि आउँछ दोस्रो विशेषता, जुन झनै अचम्मको छ। वनस्पतिहरू स्वपोषक हुन्, अर्थात् आफ्नो भान्सा आफै चलाउने। उनीहरूलाई खाना खोज्न कतै जानु पर्दैन। उनीहरूले त सिधै सूर्यको प्रकाश, हावा र पानी प्रयोग गरेर आफ्नो लागि ऊर्जा बनाउँछन्। हो, त्यही जादु जस्तो प्रक्रिया जसलाई हामी प्रकाश संश्लेषण भन्छौँ।
र तेस्रो मुख्य कुरा हो सेलुलोज। यो के हो भने यो एउटा एकदमै बलियो पदार्थ हो जसले वनस्पति कोषको बाहिरी पर्खाल बनाउँछ। यसलाई घरको पिलर जस्तै सोच्नुहोस् न। एउटा अग्लो रुख कसरी हावाहुरीमा पनि ठिङ उभिन सक्छ, हो, त्यो ताकत यही सेलुलोजले बनेको बलियो कोष भित्ताबाट आउँछ।
भनेपछि यी तीन कुराहरू, विकसित कोष, आफ्नो खाना आफै बनाउने क्षमता र बलियो संरचना, यिनै गुणहरू मिलेर वनस्पतिलाई पृथ्वीको जमिनमा जीवनको आधार स्तम्भ बनाउँछ। उनीहरू नभए हामीले सास फेर्ने अक्सिजन पनि हुँदैन थियो अनि धेरैजसो जीवले खाने खानाको सुरुवात पनि हुँदैन थियो।
तर वनस्पति जगत पनि एउटा सानो संसार होइन, यो आफैमा विशाल छ। त्यसो भए यसभित्रको यात्रा कहाँबाट सुरु गर्ने त? ल,
सबैभन्दा सरल सदस्यबाटै सुरु गरौँ, जसलाई हामी सामान्यतया अल्गी वा लेउ भनेर चिन्छौँ।
पोखरी, नदी वा ओसिलो ठाउँमा त्यो हरियो चिप्लो लेउ त हामी सबैले देखेका छौँ, होइन त? हो, त्यो नै अल्गी हो। यिनीहरू प्राय पानीमै बस्न रुचाउँछन् अनि यिनीहरूको शरीरको बनावट एकदमै सरल हुन्छ, जसलाई वैज्ञानिक भाषामा थालस भनिन्छ। यसको मतलब के हो भने यिनीहरूमा रुख बिरुवामा जस्तो खास जरा, काण्ड वा पात भनेर केही पनि छुटिएको हुँदैन।
अब कथामा एउटा रमाइलो मोड आउँछ। पानीबाट जमिनतर्फको यात्रा सुरु हुन्छ। विकासको क्रममा केही वनस्पतिहरूले पहिलो पटक पानी छाडेर जमिनमा पाइला टेक्न आँट गरे। हो, तिनीहरू नै हुन् ब्रायोफाइट्स, पृथ्वीको जमिनमा बस्ने पहिलो वनस्पतिहरू। यिनीहरूलाई एउटा रमाइलो नामले पनि चिनिन्छ, वनस्पति जगतका उभयचर वा भ्यागुता भनेर। र यो नाम एकदमै सुहाउँछ पनि। किन? किनभने जसरी भ्यागुता जमिनमा त बस्छ, तर उसलाई आफ्नो जीवनचक्र पूरा गर्न पानी चाहिन्छ नै, ठिक त्यसरी नै ब्रायोफाइट्स जमिनमा त उम्रन्छन्, तर उनीहरूलाई पनि पानी बिना हुँदै हुँदैन, विशेष गरी प्रजननका लागि।
म जस्ता ब्रायोफाइट्सहरू अल्गीभन्दा एक कदम अगाडि छन्। कसरी? उनीहरूमा साँचो जरा त हुँदैन, तर जमिनमा अडिन मद्दत गर्ने राइजोइड्स भनिने जरा जस्ता संरचनाहरू हुन्छन्। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने उनीहरूको शरीरमा पानी र खाना तलमाथि ओसार्ने विशेष पाइपलाइन, जसलाई भास्कुलर टिस्यु भनिन्छ, त्यो चाहिँ हुँदैन। हो, यही कारणले गर्दा उनीहरू कहिल्यै पनि अग्लो रुख जस्तो हुन सक्दैनन्।
ल, अब यी दुई समूह बीचको मुख्य फरकलाई एकै ठाउँमा हेरौँ त। एकातिर छ अल्गी, जो पुरै पानीमा निर्भर छ र जसको शरीरमा कुनै विशेष अङ्गहरू छुट्टिएका छैनन्। अर्कोतिर छ ब्रायोफाइट्स, जसले जमिनमा बस्ने कोसिस त गर्यो, तर अझै पनि पानीमै निर्भर छ। उनीहरूमा राइजोइड्स जस्ता केही साधारण संरचनाहरू विकास भएका छन्, तर भास्कुलर टिस्यु जस्ता महत्त्वपूर्ण कुराहरू भने अझै छैनन्।
ब्रायोफाइट्सले जमिनमा पहिलो सानो पाइला त चाले, तर उनीहरू पानीको किनारभन्दा धेरै टाढा जान भने कहिल्यै सकेनन्। उनीहरूको संसार सानो र ओसिलो थियो। त्यसो भए एउटा सानो मसबाट अग्लो विशाल रुख बन्नका लागि वनस्पतिहरूलाई के कुराको आवश्यकता पर्यो होला? के थियो त्यो क्रान्तिकारी विकास जसले उनीहरूलाई जमिनको साँचो विजेता बनायो? यो एउटा सोच्न पर्ने प्रश्न हो, जसको जवाफ सायद हामी आउने अध्यायहरूमा खोज्नेछौँ।